चिफ कुराहरू लेख्ने, चिफ कुराहरू गर्ने, कुनै पनि संचारलाई प्रमाणित गर्न नपर्ने, जे बोले पनि हुने र आफूलाई कर पर्यो भने उसले जे पनि गर्ने, केही गर्यो भने सबै गराउने।
मोनिटाइजेसनको समस्याले गर्दा भएको हो कि त्यो हामीले यहाँ ट्याकल गर्न सक्छौँ कि कसरी ट्याकल गर्ने, त्यो अर्को विधेयकमा पनि ट्याकल गर्नुपर्ने होला होइन।
सुन्दा सुने मैले के सुने सुने
तर जुन त्यो रेगुलेटै गर्न सकिन्न नि त, नेपालमा दर्ता नै छैन भने, नेपालको बारेमा समाचार सम्प्रेषण छ तर नेपालमा दर्तै नभयो भने त गाह्रो होला।
कति कुरा चाहिँ अब अहिले इन्टरनेटबाट भइरहेको कुरा चाहिँ अब इन्टरनेट बिना पनि हुँदैछ। इन्टरनेट बिना पनि अब कतिपय कामहरू डिजिटल माध्यमबाट चाहिँ इन्फर्मेसनहरू, डाटाहरू आदान प्रदान गर्न सकिँदैछ भन्ने खालको अभ्यासहरू वैज्ञानिकहरूले विभिन्न खालको अभ्यासहरू गरिसकेका छन्। त्यस कारणले इन्टरनेटको माध्यमबाट गरिने पत्रकारिता भन्नुको सट्टामा डिजिटल माध्यमबाट भन्यो भने चाहिँ आखिर डिजिटल प्लेटफर्ममै जाने हो। तर
62-63को जनआन्दोलनदेखि लिएर समाजका हरेक रूपान्तरणमा उल्लेखनीय भूमिका निर्वाह गरेको छ। जब हामी लोकतन्त्रको परिभाषामा सबैको सहभागिता जनताका लागि जनताद्वारा भनेर परिभाषित गर्छौँ, त्यो अनुसार यो सामुदायिक सञ्चार माध्यमको प्रतिबिम्ब यो मिडिया काउन्सिल विधेयकमा भेटिएन।
यो मिटिङ गर्ने हो, समाचार लेखिदिन्छ कि शिक्षा समितिले यतिको खादा खाएछ भनेर लेखिदियो। यो छ नि अहिले चिफ कुराहरू लेख्ने, चिफ कुराहरू गर्ने, कुनै पनि संचारलाई प्रमाणित गर्न नपर्ने, जे बोले पनि हुने र आफूलाई कर पर्यो भने उसले जे पनि गर्ने, केही गर्यो भने सबै गराउने पत्रकारहरू। यसको बारे यसको अन्त गर्नुपर्छ। यो नगरिकन यो समाजमा सही सूचित गर्ने सञ्चार माध्यमले उसैले सूचित गलत न्युज दियो भने समाज कहाँ?
के पढाउनु लागेको थिएन।
मैले तिन चारवटा कुरा मात्र सोध्न खोजेको, के कभर चाहिँ गर्नुपर्छ भनेर। एउटा अघि हजुरले न्युज मिडिया काउन्सिल भन्नुभयो, न्युज भनेको चाहिँ कसरी डिफाइन गर्ने त्यो एउटा क्ल्यारिटी भए पनि हजुरकोमा आयो भने हुन्छ होला। अनि अर्को जुन विदेशबाट पनि चलिरहेछ भन्नुभयो नि दर्ता, त्यो मोनिटाइजेसनको समस्याले गर्दा भएको हो कि त्यो हामीले यहाँ ट्याकल गर्न सक्छौँ कि कसरी ट्याकल गर्ने, त्यो अर्को विधेयकमा पनि ट्याकल गर्नुपर्ने होला होइन।
सुन्दा सुने मैले के सुने सुने
तर जुन त्यो रेगुलेटै गर्न सकिन्न नि त, नेपालमा दर्ता नै छैन भने, नेपालको बारेमा समाचार सम्प्रेषण छ तर नेपालमा दर्तै नभयो भने त गाह्रो होला। सो त्यो चाहिँ मोनिटाइजेसनको कारणले हो कि अरू कुनै कारणले हो, त्यो पनि यसमा आउनुपर्छ कि कसरी आउनुपर्छ हजुरको मैले त्यो आइदियो भने सजिलो होला।
पिडिएफमा त के होला?
त्यसपछि अर्को मैले सोध्न खोजेको, हजुरहरूले इन्टरनेटबाट पनि रेगुलेट गर भन्नुभयो, त्यो भनेको हजुरहरूले लाइक सो हामी चार पाँचजना मिलेर एउटा ग्रुप बनायौँ, त्यो ग्रुपमा हाम्रो विचारहरू राख्यो भने त्यहाँ पनि कन्ट्रोल गरेर, जसरी अहिले त्यो मेसेन्जरको पनि ब्रडकास्ट ग्रुप बनाउन मिल्छ नि होइन, त्यस्तोलाई पनि रेगुलेट गर भन्नुभएको हो। त्यो इन्टरनेटमा पनि चल्न सक्छ न्युज, त्यो रेगुलेट गर भनेको चाहिँ के हो मैले बुझेन के, त्यो वाट्सएप ग्रुपहरू हो कि त्यो के ग्रुपहरू हो, त्यो मैले बुझ्न खोजेको, अब नबुझेको कुरा सोध्नु पऱ्यो नि होइन, त्यो हो।
डिजिटल मिडिया भन्ने होला।
अनि अर्को यो पत्रकारहरूको सिक्योरिटीको कुरालाई लिएर how do we take care, यो बिलमा आउनुपर्छ कि महासङ्घले नै टेक केयर गर्ने हो कि कसरी, यसमा पनि केही आउनुपर्छ कि यहाँहरूको धारणा केही छ भनेर त्यो एस्पेक्ट चाहिँ नि अलिकति मिसिङ लाग्यो।
हाम्रो सेन्स चाहिँ हामीले जोड गर्नुपर्ने कुरा चाहिँ सेल्फ रेगुलेसन अर्थात् चाहिँ उनीहरूलाई आफैलाई जिम्मेवार बनाउने, तिमीहरूको आफ्नै जिम्मेवारी छ, होइन भने तिमीहरूको विश्वसनीयता गुम्न सक्छ, नेपालमा तिमीहरूलाई निरुत्साहित हुन्छ, नराम्रो तरिकाले हेरिन्छ, यस्तो नगर भन्ने तरिकादेखि लिएर नेपाल आउँदाखेरिमा उनीहरूले नेपालबाट जस्तै प्रेस काउन्सिलबाट भोलि कार्ड पाउने हुन्छ, अरू सेवा सुविधा पाउनुहुन्छ, कतिपय ठाउँमा पहुँच कुरा होला, कतिपय ठाउँमा सिफारिस दिनु पर्ने होला, त्यस्ता कुराहरू नपाउने गराउन सकिन्छ यस्तो उल्लङ्घन गर्नेहरूलाई भनेर त्यस्ता शर्तहरू राख्न सकिन्छ जस्तो लाग्छ।
लकडाउन सकिन्छ नि।
अनि अर्को चाहिँ लास्टको चाहिँ यो इन्टरनेट र यो इन्टरनेटको पत्रकारिता, जस्तो अनलाइन पत्रकारिता भन्नाले इन्टरनेटको माध्यमबाट भनिएको छ। अब कति कुरा चाहिँ अब अहिले इन्टरनेटबाट भइरहेको कुरा चाहिँ अब इन्टरनेट बिना पनि हुँदैछ भन्ने छ। आज हामीले चाहिँ अब यो मैले अघि सुरुमा पनि भनेको थिएँ, अब 10 वर्ष पछाडि 15 वर्ष पछाडि पनि यसले काम गर्न सक्ने हुनुपर्छ, त्यति बेलै संशोधन गर्ने अवस्था नआओस् भन्नका लागि। त्यसकारणले इन्टरनेट बिना पनि अब कतिपय कामहरू डिजिटल माध्यमबाट चाहिँ इन्फर्मेसनहरू, डाटाहरू आदान प्रदान गर्न सकिँदैछ भन्ने खालको अभ्यासहरू वैज्ञानिकहरूले विभिन्न खालको अभ्यासहरू गरिसकेका छन्। त्यस कारणले इन्टरनेटको माध्यमबाट गरिने पत्रकारिता भन्नुको सट्टामा डिजिटल माध्यमबाट भन्यो भने चाहिँ आखिर डिजिटल प्लेटफर्ममै जाने हो। तर त्यसको माध्यम कसरी हुने, वा चाहिँ इन्टरनेटको माध्यमबाट गर्ने कि अरू त्यत्तिकै चाहिँ के वाइफाई के अरे तपाईँको वायरलेस अरू विभिन्न तरिकाको केही तरिकाले गऱ्यो भने पनि त्यो चाहिँ इन्टरनेट बिना पनि हुनसक्छ भन्ने कुरा पनि कल्पना गर्नु पर्यो भन्न खोज्या।
तर प्रेस भन्न चाहिँ अहिले पनि हामीले त्यो कार्ड दिन प्रेसै भन्छौँ। प्रेस भनेपछि प्रेस हो, त्यो समेट नसमेट्ने कुरा चाहिँ थिएन मेरो विचार।
मिडिया कार्ड भन्नु पर्यो, मिडिया पर्छ पत्र भन्नु पर्यो।
त्यही ऐन संशोधन गरेर गएको भए पनि समेटिन्थ्यो। तर अब हामी धेरै कामभन्दा नाम परिवर्तनमा हामी बहुत बहुत जोड गर्ने मान्छे होइन, धेरै यो पछिल्लो प्रजातन्त्र आएपछि त धेरै थोकका नाउँ चेन्ज गरिसक्यौँ, देशको नाउँ बाहेक। त्यही सन्दर्भमा यो पनि आयो जस्तो लाग्छ। तर यसको अन्तर्वस्तु चाहिँ नै उस्तै उस्तै हुन्छ। अब यो स्वायत्त भनिएको छ, यसको भित्री बुद्धि हेर्दा स्वायत्त दिन खोज्या हो कि होइन भने जस्तो लाग्ने होइन, मर्यादित। अब यो त अर्धन्यायिक संस्था हो होइन, आचार संहिता पालन गराउने संस्था हो, मर्यादित पत्रकारिताका लागि काम गर्ने संस्था हो र यसले त्यही स्वायत्ततालाई मनन गर्दै काम गर्नुपर्ने संस्था भएकोले यसको नियुक्ति प्रक्रियादेखि अवकाश अथवा त्यसबाट अन्तिम हुने प्रक्रियासम्म पनि यो स्वायत्त नै हुनुपर्छ भन्ने लाग्छ। अब सिफारिस समितिको कुरा साथीहरूले भनिसक्नुभयो, तिलकजीले पनि भनेकोमा मेरो सहमति छ। सभामुख अथवा राष्ट्रिय सभाको अध्यक्ष, समितिको सभापति, सञ्चार समिति सभापति र त्यो प्रतिनिधित्व हुने हिसाबले गयो भने अझ बेटर हुन्छ भन्ने लाग्छ। किनभने हामीले यो सिफारिस समिति चाहिँ अस्ति भर्खरै ताजा घटना गभर्नरको सिफारिस समिति त यहाँहरूले हामीले भन्दा राम्ररी देख्नुभयो। त्यस्ता समितिहरू बनिन्छन्। समिति चाहिँ यसो हेर्दाखेरि हेर्नभन्दा पनि बुझ्दाखेरि मजा आउँछ। यो हाम्रो त कस्तो छ भने क्राइटेरिया बनाएर ल्याउनुहोस् भन्यो भने क्राइटेरिया बनाएर लाने हाम्रो सोसाइटी हो है। क्राइटेरिया र क्राइटेरियामा त फरक छ होला। त्यसैले हाम्रो समाज, हाम्रो यो छलछामको प्रवृत्ति, हाम्रो राजनीतिक चाहिँ नि प्रवृत्ति सबैले हेरेर गर्न सक्यौँ भने बेटर हुन्छ। अब यसका लागि नियुक्ति प्रक्रिया, त्यसपछि यसको बजेट एलोकेसनमा पनि अब सरकारसँगै हात थाप्नुपर्ने, किनभने त्यो त ठुलो कुरा हो। त्यसलाई चाहिँ त्यो बजेट सञ्चार मन्त्रालय मातहत राखेर बजेट एलोकेट गर्ने कुरा पनि त्यति राम्रो हुँदैन। अर्को गठन प्रक्रिया भनी गए, यो यहाँ साथीहरूले भन्नुभयो अध्यक्ष पछि चाहिँ नै पत्रकार महासङ्घको सभापति राख्यो भने पहिले त्यही थियो, त्यही गऱ्यो भने बेटर होला। त्यसपछि गएर यो चाहिँ पत्रकारहरूले यसका कन्ज्युमरलाई न्याय दिने ठाउँ पनि हो। त्यसैले यसमा bar association, medical council, engineering council लगायत त्यस्ता संस्थाहरूको प्रतिनिधित्व गराउने गरी समिति बनिनुपर्छ र पत्रकार महासङ्घ प्लस तिन चारजना, मैले पाँचजना पत्रकार भनेको छु, पाँचजना र सांसद एकजना जनप्रतिनिधि रहने समिति भयो भने 11 जना लगभगको बनिन्छ। त्यो भयो भने चाहिँ अनि हरेक सेक्टरको गुनासो पनि आउँछ, त्यहाँ छलफल हुन पाउँछ। नभएदेखि पत्रकार बसेर पत्रकारकै बारेमा के चाहिँ गर्ने त? पत्रकार महासङ्घले गरे भइगयो नि। प्रेस काउन्सिलले चाहिँ नि अरू प्रोफेसन, अरू पेसागत सङ्घ सङ्गठनहरूको कुरा पनि त्यहाँ गुनासो अथवा यसरी जाउँ यसरी पत्रकारिता मर्यादित हुनका लागि त अरूका कुरा सुन्ने हो, त्यो अरूका कुरा सुन्ने ठाउँ हो।
यो ठिकै पनि जताको एउटा व्यक्ति वरिष्ठ अगुवा हुन्छ नि कोही आउनु मिल्छ नि त।
त्यसैले त्यसलाई गठन प्रक्रियामा पनि त्यो जानुपर्छ।
सँगै हुनु पायो कि मेरो त म त के
अब पत्रकार परिचय पत्रको चाहिँ पहिले पञ्चायतकालमा चाहिँ प्रेस काउन्सिलको सिफारिस चाहिन्थ्यो।
दिक्क हुन्न भन्ने भने
एकजना गोपाल प्रसाद पन्त भन्ने हुनुहुन्थ्यो, म सम्झिन्छु।
कोही गलत मान्छे नपाओस् क्या सभापतिमा।
मैले त्यो लिन जाने बेला 3 महिना 4 महिना म
अशोक बराल पनि गर्दैन। मेरो त नामै नदिएर
त्यो प्रेस काउन्सिलको वरिपरि घुमेको छु।
नगर्ने। के गर्नु के गर्छ होला त्यस्तो।
अब यसलाई जटिल होइन, सरल बनाउने नभए पनि अब पत्रकारको परिभाषामा फेरि जानुपर्छ।
अरू सबै सजिलो हुन्छ मलाई त किताबहरू हजुर
त्यसले कति कुरा के समेट्ने के नसमेट्ने भन्ने कुरा पनि हेर्नुपर्छ। र अब योग्यताको हिसाबमा उमेरको र योग्यताको कुरा आइसक्यो। त्यसमा चाहिँ नि तिलकजीले भनेको, निर्मलाजीले भनेको, जीवनजीले पनि भन्नुभयो, यो मेरो पनि सहमति छ।
के भन्ने मलाई चाहिँ नाम सोध्नु
अब हामी कानुन चाहिँ युरोप अमेरिका जस्तो बनाउन खोज्ने, त्यो सञ्चालन र त्यो गाँज्न खोज्ने हाम्रो प्रवृत्ति चाहिँ नेपालकै जस्तो भयो भने यसले काम गर्दैन।
के बनाउनु पदोन्नति
र कानुन सँगसँगै त्यसका लुपहोल्सहरू कहाँबाट के छिर्न सक्छ।
अनि त्यस्तो छ के समाचार मैले
हाम्रो कर्मचारी तन्त्र यही हो। अस्ति के अरे यो कुलिङ पिरियड, ठन्डाराम पिरियडमा त यहाँ गइसक्यो होइन। मैले ठन्डाराम पिरियडलाई चाहिँ नि उग्राउने अवधि भनेर राखिदिएको थिएँ। कर्मचारीको जागिर खाएर खाएर 2 वर्ष उग्राउने अनि अर्को ठाउँ गएर फेरि खाने भन्न खोजेको थिएँ। उग्राउने अवधि भने जस्तो यो यसलाई चाहिँ नि यो कर्मचारी प्रवृत्ति, राजनीतिको प्रवृत्ति, त्यो सबै कुरालाई हेर्नुपर्छ। र थप मेरो एउटा अतिरिक्त सुझाव चाहिँ के छ भने हाम्रो पत्रकारिता अथवा सञ्चार क्षेत्रका संस्थाहरू धेरै छन् र सबैको चाहिँ नि काम चाहिँ ओभरल्याप गर्छ। कतिवटा पत्रकार महासङ्घले पनि तालिम दिने, प्रेस काउन्सिलले पनि तालिम दिने, एउटा पार्टीको संस्था छ त्यसले पनि तालिम दिने। तालिम कसले दिने, मर्यादा कसले हेर्ने, पेसागत चाहिँ नि एउटा अधिकारका कुरा कसले गर्ने, त्यो ल्यान्डस्केप चाहिँ नि स्टडी गर्नुपर्छ। त्यसमा पनि ध्यान जाओस्। धेरै बोल्यो भने अझ कुरा त मसँग पनि छन्, अरूलाई पालो पनि चाहियो। यति।
यसको दुईटा पाटो, एउटा थ्योरिटिकल पाटो र अर्को चाहिँ भनौँ न यसको चाहिँ इम्प्लिकेसन्सहरू हेर्दाखेरि चाहिँ थ्योरिटिकल कुरामा चाहिँ एकदमै राम्रो देखिन्छ, किनभने त्यो स्पिरिटलाई पक्रेर त्यही अनुसार कानुन बनाउने हो भने राम्रो देखिन्छ। किनभने विधेयकको उद्देश्यमा नै एउटा स्वायत्त नियामक निकाय भनिएको छ, किनभने हामीले स्वायत्त निकायको रूपमा परिकल्पना गरेका छौँ। अब आवश्यकताको सन्दर्भमा गरेको कुरामा पनि संवैधानिक कारण, अन्तर्राष्ट्रिय कारण, सरकारी नीति तथा कार्यक्रम, अन्य कारणहरूमा चाहिँ त्यही स्वायत्त भन्ने कुरालाई नै जोड दिइएको छ, समानुपातिक समावेशी सिद्धान्त भनिएको छ, जुन राम्रो छ। र सँगसँगै अन्तर्राष्ट्रिय कुरामा चाहिँ बाहिर पनि मिडिया काउन्सिल हुने भए भएर अनि नेपालको सन्दर्भमा पनि सबै सेक्टरलाई चाहिँ समेट्ने भए भएर मिडिया काउन्सिल भनिएको छ। त्यो हिसाबले चाहिँ यदि त्यसरी परिकल्पना गरे हो भने यो संयन्त्र अथवा यो निकायको ओज पनि त्यत्तिकै हुनपर्छ भन्ने परिकल्पना देखिन्छ र त्यही अनुसार जान राम्रो होला। अब कामको सन्दर्भमा भन्ने भने चाहिँ पुरानो प्रेस काउन्सिलले गर्दै आएकै कामहरूको निरन्तरता सँगसँगै अलिकति यो पत्रकार परिचय पत्र जुन वितरणको काम थपिएको छ यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। अब यो अध्यक्ष सदस्यको जुन भनौँ अध्यक्षको चाहिँ योग्यताको सन्दर्भमा सर्वोच्च अदालतको न्यायाधीश सरह भनिएको छ। भनेपछि यो परिकल्पना गरे त यो ओजपूर्ण निकाय हो भन्ने हो नि त, किनभने माथि पनि स्वायत्त भनेका छौँ हामीले यो। तर सँगसँगै के छ भने फेरि त्यही तल आएर चाहिँ नियुक्तिका लागि चाहिँ जब सचिवको संयोजकत्वमा चाहिँ सरकारले तोकेको विज्ञ र सहसचिव रहने समिति भनेपछि यो चाहिँ अलिक अमिल्दो भयो कि हामीले त्यति, तर फेरि तल ल्याएर हामीले चाहिँ त्यसलाई अलिकति न्यारो डाउन गरिदियौँ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ यो अमिल्दो देखिन्छ। यसमा चाहिँ संसदले किन ओन नगर्ने यस्तो निकायहरूलाई, त्यो हिसाबले हेर्ने हो भने चाहिँ संसद पनि अब दुवै प्रतिनिधि सभा र राष्ट्रिय सभा त्यो हिसाबले विभिन्न अब संशोधनहरू पनि आछन्, बाह्य कुराहरू पनि आछन्। बरु राष्ट्रिय सभाको अध्यक्ष के अध्यक्षतामा अब प्रतिनिधि सभाको सम्बन्धित समितिको सभापति, त्यसपछि मन्त्री रहेको त्यस्तो किसिमको अलिकति समिति चाहिँ अलिक ओजपूर्ण नै समिति बनायो भने त्यहाँ चाहिँ के हुन्छ भने अब हुन त मान्यज्यूहरू आफ्नो पार्टीलाई त प्रतिनिधित्व गर्नुहुन्छ, तर यहाँ आइसकेपछि सबैजना जनताको प्रतिनिधित्व हो, त्यो फ्री एन्ड फेयर हुन्छ भनेर बुझिन्छ। त्यो हिसाबले चाहिँ संसद त्यसमा पनि दुवै सदनले चाहिँ ओन गर्नुपर्ने हिसाबले यो संरचनातिर जानुपर्छ होला, किनभने माथि जुन परिकल्पना गरिएको छ त्यो परिकल्पनाको निरन्तरताको लागि पनि त्यस्तो किसिमको चाहिँ जरुरी देखिएला भन्ने लाग्छ। अनि अर्को यो हटाउने सन्दर्भमा पनि छ कि कार्यक्षमताको अभाव, पदीय दायित्व पुरा नगरेका कारण भन्ने जस्ता शब्दावली छ। त्यो त किनभने अरू निकायहरूमा पनि देखिएर छ, सरकार परिवर्तन भयो, सरकारलाई चित्त बुझेन भने त पदीय दायित्व निर्वाह नगरे अथवा कार्यक्षमता अभाव जे पनि हुनसक्छ। त्यसले गर्दा कतै चाहिँ यस्ता किसिमका प्रावधानहरूले यस्तो निकायहरूको नेतृत्व नै अस्थिर हुने हो कि, त्यो हिसाबले पनि यसमा मान्यज्यूहरूकोले ध्यान दिनुभयो भने चाहिँ अझ राम्रो हुन सक्थ्यो। अब त्यसले गर्दा चाहिँ सँगसँगै अर्को चाहिँ यो प्रावधानले चाहिँ त्यो निकायमा नियुक्ति भएर गएको मान्छे जहिले पनि सरकारप्रति वफादार हुन सक्ने सम्भावना खतरा पनि रहन्छ, किनभने जुनसुकै बेला हटाउन सक्ने जस्तो प्रावधान भएपछि त सरकारप्रतिको, त्यसले गर्दा यो सरकारी छायाबाट चाहिँ अलिकति अलग राख्न पनि यी प्रावधानहरूमा चाहिँ विचार गर्नु पर्ला। अनि अर्को कार्यवाहक सम्बन्धमा भन्ने छ, त्यसमा पनि त्यही छ, किनभने केही हिसाबले चाहिँ अध्यक्ष भएन भने सहसचिवको नेतृत्वमा आउँछ, त्यो पनि कति समय के गर्ने भन्ने त्यो हिसाबमा पनि अलिकति यो ध्यान दिनुपर्छ होला, मलाई चाहिँ यो लाग्छ। अनि अर्को चाहिँ हामीले अहिले यहाँ अब यो विधेयक आउन छिटो भयो ढिलो भयो भन्ने कुरा पनि भयो। एक हिसाबले भन्ने भने यो धेरै ढिला पनि भइसक्यो, किनभने प्रदेशहरूले चाहिँ प्रादेशिक मिडिया काउन्सिलहरू बनाएर प्र्याक्टिसहरू नै गर्न थालिसक्नु भएको छ। त्यसले हिसाबले चाहिँ अब यो पहिल्यै यो मिडिया काउन्सिल आइदियो भए त उहाँहरूले यसको स्पिरिट अनुसार बनाउनुहुन्थ्यो होला। त्यसले गर्दा अब प्रदेशको कानुनहरू आइसकेको छ, केही प्रदेशहरूले त्यसको प्र्याक्टिसेस पनि गर्नुभएको छ। त्यो हिसाबले चाहिँ यो प्रादेशिक मिडिया काउन्सिलसँग यसको समन्वय चाहिँ कस्तो हुन्छ होला, त्यो कुराहरूको बारेमा चाहिँ यो विधेयकमा त्यस्तो देखिँदैन। त्यसले गर्दा त्यो पाटोमा पनि सोच्नुपर्छ होला भन्ने मलाई चाहिँ यति लाग्छ।